दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरे साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। जेनजी आन्दोलनरतहरूले नै छुट्याउन सकेनन् कसलाई बनाउने प्रधानमन्त्री। आधाले भन्छन् बालेन शाह, कसैले भन्छन् सुशीला कार्की, कसैले बालेन शाह, आपसमै भिड्न थाले जेनजी ग्रुप। जेनजी आन्दोलनको क्रममा हालसम्म 30 जनाको मृत्यु, 253 जना अझै उपचाररत। रासपाको अपिल शान्त र समृद्ध नेपाल निर्माण सबैको साझा लक्ष्य। वीरेन्द्रनगरमा निषेधाज्ञा कडाइसँगै बजार बन्द। संयम, संवाद र एकताका साथ समाधान पहिलाउँ काङ्ग्रेस महामन्त्रीद्वयको भनाई। लोकतन्त्र पुनर्स्थापना र संरक्षणका लागि सबै सक्रिय हुन आवश्यकता छ नेपाली काङ्ग्रेस। प्रचण्डकी छोरी गंगा दाहालको घरमा फेला परेको शवको शनाखत भयो। जेनजी समूह र प्रधान सेनापति बीच राति वार्ता, कुन कुन विषयमा भयो त कुराकानी? जेनजी समूहका शर्त, प्रधान सेनापतिको जवाफ। रासपा र राप्रपाको पनि सुझाव लिनुहोस् जेनजी भन्दै रासपा गणेश कार्कीले बनाए पठाए राष्ट्रपति कार्यालयमा सूची। प्रधान सेनापतिसँग भेटेपछि दुर्गा परसाईले भने बालेन या सुशीला कार्कीको नेतृत्व स्वीकार छौँ। जेनजी आन्दोलनमा भएको घटनाको निष्पक्ष छानबिन गर्न पोखरेल र गेवालीको माग। झापामा कर्फ्यू, घर बाहिर ननिस्कन प्रशासनको आग्रह। संविधान सम्मत र लोकतान्त्रिक विधिबाट निकास खोजौँ एमाले। सरकारको नेतृत्वको दौडमा म छँदै छैन, मेरो नाममा विवाद गर्न जरुरी छैन रवि लामिछाने। दुर्गा परसाईले भने देशको नेतृत्व गर्न तयार छु। रासपाले भन्यो देश विधिको शासन र अबाधित निर्वाचनको आधारमा अगाडि बढाउनु पर्छ। आज 6 बजेदेखि कर्फ्यू आदेश झन कडा, आदेश उल्लङ्घन गरी कारवाही गरिने। बालेनजी वा सुशीलाजीको नेतृत्व स्वीकार्न तयार भएको दुर्गा परसाईको भनाई। आगजानीपछि सिंहदरबारको अवस्था, अधिकांश मन्त्रालय महत्त्वपूर्ण कागजात जलेर ध्वस्त। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने जेनजी समूहको प्रस्ताव। मधेसमा जेलबाट भागे 1000 भन्दा धेरै कैदी, अधिकांश लागु औषध र बलात्कार मुद्दाका। पूर्व मुख्यमन्त्री राईको प्रश्न, झलनाथ पत्नी रवि लक्ष्मीको अपराध के थियो? अन्तत अन्तरिम सरकार प्रमुखमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सार्ने टुङ्गो। जेनजीले गरे यस्तो निर्णय। रौतहटको अधिकांश नगरपालिका कार्यपालिका तोडफोड र आगजनी। जेनजीको स्पष्टोक्ति दुर्गा परसाई रासपा र राप्रपा कसैसँग पनि स्टेक होल्डर होइन। जेनजीको व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको मुटुमा भएको आक्रमणबारे तपाईँको प्रतिक्रिया के छ? कारागारमा भागेका 47 कैदीबन्दी मकवानपुरबाट पक्राउ। जेनजीको भर्चुअल बैठक, सेनासँग एजेन्डामा छलफल गर्न सुशीला कार्कीको नाम प्रस्ताव। काङ्ग्रेसका दुई महामन्त्रीले भने आत्मआलोचित छौँ, अबको यात्रा संवैधानिक बाटोबाट तय गर्न तयार छौँ। सिंहदरबारमा कति भयो त क्षति, यसको विवरण निकाल्न बाँकी। देशैभरि कर्फ्यू आदेश जारी। दर्शकबिन, अब भने पुरा समाचार। प्रधान सेनापति अशोक राज सिगदेलले दुर्गा परसाईसँग पनि छलफल गरेका छन्। परसाईलाई पनि आन्दोलनको एउटा स्टेक होल्डर मान्दै उनले छलफल गरेका छन्। प्रधान सेनापतिसँग छलफलपछि परसाईले जेनजीको प्रस्ताव अनुसार सुशीला कार्की वा बालेन शाह जोसुकै नेतृत्व स्वीकार गर्न तयार रहेको बताएका छन्। उनले लेखेका छन्, लामो छलफलपछि मेरो निष्कर्ष स्पष्ट छ, मलाई नेतृत्वको मोह छैन, देशलाई जसरी निकास मिल्छ त्यही नै मेरो प्राथमिकता हो। जेनजी पुस्ताको आवाजलाई सम्मान गर्दै म बालेनजी वा सुशीला कार्कीजी जोसुकै भए पनि तयार छन्, उनीहरूको नेतृत्व स्वीकार गर्छु उनले बताएका छन्। जेनजी आन्दोलनमा हालसम्म 30 जनाले ज्यान गुमाएका छन् भने 253 जना विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको तथ्याङ्क अनुसार अहिलेसम्म 1033 जना घाइते भएका छन्। तीमध्ये 713 जनालाई उपचारपछि डिस्चार्ज गरिएको छ भने 55 जनालाई अन्यत्र रेफर गरिएको छ। सबैभन्दा बढी घाइते सिभिल अस्पतालमा आएका छन्, जहाँ 436 मध्ये 344 जना उपचारपछि घर फर्किएका छन्। 6 जनाको मृत्यु भएको छ। नेसनल ट्रमा सेन्टरमा 161 जना उपचारको लागि पुगेका थिए, जसमा 58 जना अझै उपचाररत छन्। 8 जनाको मृत्यु भएको छ भने यस्तै भेरी अस्पतालमा पनि 28 जना मध्ये 5 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सबैको साझा लक्ष्य स्थिर, शान्त र समृद्ध नेपाल निर्माण गर्नुभएकोमा जोड दिएको छ। बुधबार भदौ 25 मा एक अपिल जारी गर्दै पार्टीले जनताको माझ आशाको सञ्चार गर्न नसकिए नयाँ नेपाल निर्माण फेरि आकांक्षामै सीमित हुने जनाएको छ। पार्टीको महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले जारी गरेको अपिलमा नयाँ राजनीतिक कोर्स बारेमा रासपाको धारणा छिट्टै सार्वजनिक गरिने उल्लेख छ। तर नयाँ परिस्थितिमा पनि मुलुक विधिको शासन, कानुनी सर्वोच्चता, मानवाधिकार आवधिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता जस्ता लोकतन्त्रका आधारभूत मूल्य मान्यता एवं राजनीतिक सह अस्तित्वकै आधारमा अगाडि बढाउनु पर्छ भन्नेमा रासपा दृढ छ, अपिलमा भनिएको छ। अबको राजनीतिक प्रक्रियालाई शान्तिपूर्ण, रचनात्मक, सहभागितामूलक र पारदर्शी बनाउन नसकिए परिवर्तनको चाहना दिगो रूपमा स्थगन हुन नसक्ने पार्टीले जनाएको छ। त्यसतर्फ सम्बद्ध पक्षको ध्यान आकर्षण गराउँदै आन्दोलनको क्रममा उत्पन्न जटिल परिस्थितिलाई सामान्यीकरण बनाउन सुरक्षा निकायबाट थालिएको प्रयासमा धैर्यतापूर्वक साथ दिँदै नागरिक सुरक्षा, सार्वजनिक सम्पत्तिको संरक्षण र कानुनी व्यवस्था पुनर्बहाली, सामाजिक सद्भाव वृद्धिका लागि आम जनसमुदायको सकारात्मक योगदान हुनेमा विश्वस्त छौँ, अपिलमा उल्लेख गरिएको छ। आन्दोलनको क्रममा युवा पुस्ताले व्यक्त गरेको चाहनालाई राजनीतिक रूपमा सम्बोधन गर्ने गराउने वातावरण निर्माणमा पार्टी सचेत रहेको रासपाले जनाएको छ। राजनीतिक कोर्सलाई सही दिशामा अगाडि बढाउन, शान्ति सुव्यवस्था कायम राख्न र समाजको सद्भाव अभिवृद्धिमा जनस्तरबाट निरन्तर खबरदारी र पहल कदमीका लागि पनि हार्दिक अपिल गर्दछौँ, अपिलमा भनिएको छ। नेपाल आज परिवर्तनको सङ्घारमा छ। 10 वर्ष जनयुद्ध चलाएको माओवादी र प्रचण्डले गर्न नसकेको काम नयाँ शक्ति र नयाँ पुस्ताले एकै दिनमा गरिदिएका छन्। पुराना शक्तिहरूको भागाभाग चलेको छ। निर्वाचित सरकारले हात उठाएको छ। संसद लगभग समाप्त भएको छ। प्रदेशको सरकारहरूको पनि औचित्य र अस्तित्व समाप्त भएको छ। प्रहरी र सशस्त्रको काबु बाहिर गएपछि परिस्थिति सम्हाल्न सेना अगाडि आएको छ। सेना अगाडि आउँदासम्म धेरै जनधनको क्षति पनि भइसकेको छ। यस्तो अवस्थामा परिवर्तनको अगुवाई गरेको शक्तिहरूबीच सार्थक संवादको आवश्यकता रहेको छ। यो परिवर्तनको आह्वान गर्ने जेनजी पुस्ता हो। यसमा टेवा दिने रवि लामिछाने, बालेन शाह हुन् भन्नेमा कुनै दुविधा छैन। अब जेनजीको नेतृत्व नयाँ शक्तिहरूले गर्छन्, अर्थात् रवि लामिछाने र बालेन शाहले यो परिस्थिति सम्हाल्न अगाडि आउनुपर्छ। मुलुकमा थप क्षति हुन र अरू अवाञ्छित तत्त्वहरूको हातमा जान नदिन पनि नयाँ तथा परिवर्तनकारी शक्तिहरू अगाडि आउनुपर्छ। यो देशको नेतृत्व लिनुपर्छ। ठाउँ ठाउँमा लुटपाट, आगजनी र तोडफोड भइरहेका छन्। अराजकता फैलाउन खोज्नेहरू सक्रिय भइरहेका छन्। यसको दोष पनि नयाँ शक्तिमाथि जान सक्छ। त्यसतर्फ पनि समयमै सतर्क भएर अगाडि बढ्नुपर्छ। पुराना शक्तिहरूले नयाँ रणनीति सहित टाउको उठाउन सक्नेछन्। उनीहरू नयाँ भित्र घुसपेट गर्न सक्छन्, नयाँ प्रकारले द्वन्द्वको रचना गर्न सक्छन्, नयाँ जस्तै बनेर आउन सक्छन्। नयाँहरूको बीचमा द्वन्द्व बढाएर आफू स्पेस कायम गर्न खोज्छन्। त्यसतर्फ पनि विचार गरी नयाँ तथा परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ। नेपाल खुल्ला सिमाना भएको देश हो। अहिले संविधानप्रति एउटा छिमेकी मुलुकको वक्रदृष्टि रहँदै आएको छ। यो संविधान च्यात्ने वा असन्दर्भिक घोषणा गर्नेहरू पनि यसै मौकामा सलबलाउन सक्छन्। यसो भएमा मुलुक अर्को अस्थिरताको सुरुङमा प्रवेश गर्न सक्नेछ। यो परिस्थिति सम्हालिन सक्नुहुनेछ। त्यसले अहिलेको परिस्थितिको सुरक्षित अवतरण भनेको यही हो। संविधानलाई प्रस्थान बिन्दु मार्नुपर्छ। अहिलेको संविधानबाट लिपुलेख, लिम्पियाधुरा नक्सा मेटाउने चलखेल हुन सक्छ। त्यो चलखेल हुन नदिन पनि संविधान तत्काल हेरफेर गर्ने कुरामा जोखिमपूर्ण हुन सक्छ। त्यसैले पनि नयाँ शक्तिबीच हातेमालो जरुरी छ। नयाँ शक्ति भनेको बालेन र रवि नै हुन्। उनीहरूबीच तत्काल संवाद र सहकार्य हुनु जरुरी छ। तत्काल नयाँ मार्गचित्र बन्न जरुरी छ। न्यूनतम साझा नीति र कार्यक्रम सहमति हुन जरुरी छ। यो काम ढिला नगरी तत्काल आवश्यक गर्नुपर्ने अवस्था देखिएको छ। जेनजी युवाहरूको समूहले अबका दिनमा देश चलाउन र निर्वाचन गर्न गठन हुने अन्तरिम सरकारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अगाडि सारेका छन्। उनीहरूले सामाजिक सञ्जाल डिस्कर्डमा करिब 5 घण्टा लामो छलफल गरेर कार्कीको नाम सहमति गरेका हुन्। युट्युबमा पनि हेर्न सकिने उक्त लाइभ छलफल अहिले पनि जारी छ। छलफलमा करिब 10,000 जना सहभागी भएका छन्। प्रधान सेनापति अशोक सिगदेलले यसअघि राजसंस्था पुनर्स्थापना जनआन्दोलनको जनकमान्डर बनेका तर अहिले स्वतन्त्र रहेका दुर्गा परसाईको अबको निकासबारे छलफल गरेका छन्। विभिन्न पक्षसँग छलफल गर्ने क्रममा परसाईसँग पनि निकास विषयमा वार्ता भएको वित्त आयोगका अधिकृत समेत रहेका अभियन्ता गणेश घिमिरेले नेपाल प्रेसलाई जानकारी दिए। उनले विभिन्न पक्षसँग वार्ता संयमन गरिरहेका छन्। भोलि बिहान 8 बजे फेरि वार्ता गर्ने र चाँडै देशलाई निकास पाउने उनले बताए। विभिन्न छलफलको क्रममा अहिलेसम्म नयाँ सरकार गठनको प्रक्रिया त्यसको नेतृत्वबारे सहमति कायम भइसकेको छैन। सुशीला कार्कीको नाम बढी छलफल भए पनि प्रधान सेनापतिले काठमाडौँमा मेयर बालेन शाहलाई नेतृत्व गरेर देश सम्हाल्न प्रस्ताव गरेको बताइएको छ। तर बालेन इच्छुक नभएपछि सुशीला कार्कीमा बढी छलफल भएको छ। त्यसो त कुलमान घिसिङले पनि अन्तरिम सरकारको नेतृत्व गर्ने इच्छा देखाएका छन्। उनले पनि प्रधान सेनापतिसँग छलफल गरेका छन्। उता नेपाली कांग्रेसको पार्टी सभापति शेरबहादुर देउवा लगायत अन्य नेतामाथि भएको सांघातिक आक्रमणबारे घोर निन्दा तथा भर्त्सना गरेको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश मतले आज प्रेस विज्ञप्ति जारी गरी नवयुवा पुस्ताद्वारा आयोजित विरोध प्रदर्शनको क्रममा हुन नपर्ने दुखद घटना भएको उल्लेख गर्दै दुःख व्यक्त गरेका छन्। धेरै युवा र केही सञ्चार सुरक्षाकर्मीले ज्यान गुमाउनु परेको पीडादायी अवस्था हामी सबैका लागि अत्यन्तै दुःखदायी छ। मृतकहरूमा श्रद्धाञ्जली अर्पण गर्दछु, विज्ञप्तिमा उल्लेख छ। घाइतेहरूले शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दै उनले विरोध क्रममा भएको धनजनको ठूलो क्षतिप्रति गम्भीर चिन्ता प्रकट गरेका छन्। कांग्रेस लोकतन्त्र र संविधानप्रति प्रतिबद्ध र अन्य दलसँग तत्काल संवाद गर्न आवश्यक रहेको जनाएको छ। शान्ति, सुरक्षा, संवैधानिक व्यवस्था, लोकतान्त्रिक प्रक्रियाको संस्थागत पुनर्स्थापनाका लागि राष्ट्रपतिको अगुवाई हुने संसद र पहलमा कांग्रेसले सक्रिय पहल गर्न आवश्यकता रहेको जनाएको छ। मंगलबार देशभर भएको तोडफोड, आगजनी र हिंसात्मक गतिविधिहरू शान्तिपूर्ण लोकतान्त्रिक विरोधको मर्म र मान्यताबाट बाहिर गएको उल्लेख गर्दै पार्टीले देश, जनता र लोकतन्त्रप्रति प्रतिबद्ध नवयुवाहरूले अवश्य पनि यस्तो नचाहेको जनाएका छन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जस्ता लोकतान्त्रिक आधारभूत स्तम्भहरू समेत आगजनी हुनु गम्भीर भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछानेले नखु कारागारबाट निकालिएको विषय उठेको आलोचनापछि थप स्पष्टीकरण दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गर्दै आफू कारागारबाट स्वेच्छाले नभई जबरजस्ती बाहिर निकालिएको बताएका छन्। लामिछानेले भने, कारागारबाट मैले निस्कन चाहेको होइन, भिड बढेपछि कारागारले जबरजस्ती बाहिर निकालेको हो, म बिना पत्र जान्न भनेको हो। उनका अनुसार यसबारे कारागार प्रशासनले दिएको पत्र समेत सार्वजनिक गरिसकेका छन्। उनले सुरक्षा निकायका प्रमुखसँग सम्पर्क गरेको दावी गर्दै उनले, मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखलाई भनिसकेको छु, मलाई नियन्त्रणमा लिनुहोस् वा कारागार पठाउनुहोस्, तर उहाँहरूले आफै सुरक्षित बस्न भन्नुभयो। लामिछानेले भने, कुनै सरकार बनाउन वा राजनीतिक दौडमा नरहेको स्पष्ट पारे। उनले भने, म यो रेसमा छैन, मलाई कुनै राजनीतिक लाभ चाहिएको छैन, तर लोकतन्त्र, नागरिक सर्वोच्चता, मानवाधिकार र सुशासनमा म दह्रोसँग उभिन्छु। उनले यो आन्दोलन जेन जेडको भएको पनि दोहोऱ्याएका छन्। झुटा मुद्दा अझै खेलाइरहेको भन्दै उनले आफू कानुनी प्रक्रियाबाट अगाडि बढ्ने बताए। जनताले ओली देउवालाई खेदे, तर तिनले लगाएको झुटो मुद्दा अझै मेरो टाउकोमा छ। उनले भने, सुरक्षा दिन नसक्ने निकायले आफै सुरक्षित बस भन्छ, कारागारले बाहिर निकाल्छ। यस्तो अवस्थामा म बाँच्न पाउने कि नपाउने भन्ने प्रश्न छ। लामिछानेले अन्त्यमा भने, यो देश रहनुपर्छ, स्वाधीन, स्वाभिमान र सार्वभौम रहनुपर्छ, नागरिक सर्वोच्चता कायम रहनुपर्छ, उनले बताएका छन्। उता सेनासँग जनजाति वार्ता चल्दै गर्दा भद्रकाली स्थित जङ्गी अड्डामा भेला भएका युवाहरूले एक समूहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको विषयमा असन्तुष्टि पोखेका छन्। उनीहरूले जेनजीको नेतृत्व बालेन शाह र हर्क साम्पाङ जस्ता युवाले गर्नुपर्ने माग गरेका हुन्। जेनजीहरूको तर्फबाट नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अगाडि आए पनि उनीहरूले बालेन हर्क जस्ता युवाहरूलाई अगाडि ल्याउनु पर्ने धारणा राखेका हुन्। बुधबार साँझ जङ्गी अड्डामा जेनजीका प्रतिनिधि पुगेका छन् भने सोही क्रममा यसबारे उनीहरू एकमत नरहेका हुन्। सेनाले जेनजीको प्रतिनिधिसँग वार्ता विभिन्न चरणमा गरिरहेको छ। यसबारे ठोस निष्कर्ष निस्किएपछि राष्ट्रपतिसँग औपचारिक वार्ता हुने बताइएको छ।